स्वर्णिम वाग्लेजीले रोस्ट्रममै उभिएर तपाईँहरूको विचारबाट चलाउने भने "After 5 years, guys, sorry for this time" भन्ने मिल्छ? मिल्छ है? विचारै जोड्ने भने त उहाँहरूको भन्दा त धेरै गुणा राम्रो विचार हामीसँग छ।
अब के गर्छ त माननीय गुइठेज्यू? अब तिम्रो विचारलाई कसैले पत्याएन त। अब तिम्रो विचारलाई पत्याउने भएको भए त अब घन्टीमा भोट किन हाल्थे र? सबै तिमीलाई भोट दिएर तिमीलाई प्रधानमन्त्री बनाइहाल्थ्यो नि। तिमीलाई कसैले पत्याएन त, खोइ 3 सिट दिएर पठायो। अब तिम्रो भन्दा राम्रो विचार त खोइ त्यो एमाले, काङ्ग्रेस, माओवादी अरूसँग पो रहेछ त। अरूलाई धेरै भोट गयो नि त, होइन? तिम्रो राम्रो विचार भएको भए, जनताले तिमीलाई पत्याएको भए त तिमीलाई टन्न भोट दिएर पठाइहाल्थ्यो नि। तिमी चाहिँ फ्याँकु भएर हो क्या, फ्याँकु। खालि फेक न्युज हाल्ने, चाहिने भन्दा नचाहिने धेरै बोल्ने, के कुरा बोले आफैलाई थाहा नहुने, ठाउँको ठाउँ झुट बोल्ने, फेरि आमामा सिपालु झुट। गिनिज बुकमा नाम चाहिँ लेखाउनै पर्ने मान्छे हो तपाईँ झुट बोल्नमा चाहिँ के। बाफ्रे, आफैले गरेको कुरा नि ठाउँको ठाउँ यहाँबाट यता सर्ने बित्तिकै कसरी सोध्यो भने होइन, छैन, कहिले के, हामीलाई त अन्धै बनाइदिने क्या ठाउँको ठाउँमा, होइन? सोसियल मिडियामा हामी जति पनि हेर्नेहरू छन् दर्शकहरू, अन्ध बनाइदिने हामीलाई त, बाफ्रे।